नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा यहाँलाई स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदमा अवरोध गरिरहेको छ। खास गरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिन गर्नुपर्ने माग उसले उठाइरहेको छ। तर सत्ता पक्षले संसदीय समिति बनाउन सहमत जनाए पनि गृहमन्त्री रवि लामिछानेको नाम राख्न उसले आनाकानी गरिरहेको छ। यसैमा अल्झिएको कुरा अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। तर कांग्रेस भने अब सदन र सडकबाटै सरकारलाई तर्साउने योजना बनाइरहेको छ। यिनै विषयमा बहस गर्न हामीसँग यति बेला हुनुहुन्छ नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर डिला संगौला। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
तपाईहरुलाई के आइलाग्यो यसरी एकातर्फ संसद त अवरुद्ध गरिराख्नु भएको छ, फेरि सडकमा जानलाई यो ठाउँ ठाउँमा आन्दोलन गर्नलाई कांग्रेसलाई यस्तो के आइलाग्यो?
के आइलाग्ने भन्दा पनि नेपाली कांग्रेस चाहिँ जनताको आवाज बोलिरहेछ कि आज चाहिँ तपाईँ देखिरहनु भएको छ हैन, लाखौँ लाखौँ नेपालीहरू सहकारी ठगी काण्डमा उनको कति खरबौँ खरबौँको पैसा डुब्या छ कि। आज नेपाली कांग्रेसले अहिले मात्र होइन, जुन बेला सत्तामा थियौँ हामी, सत्तामा हुँदा पनि त्यस बेला पनि यो कुरा हामीले उठाइरहेको हो। र यो कुरामा चाहिँ सबभन्दा पहिला चाहिँ यो मुलुकको गृहमन्त्री हैन, उप प्रधानमन्त्री रवि लामिछाने, तिनको गोर्खादेखि लिएर सहकारीदेखि लिएर सूर्यदर्शन सहकारी पोखरादेखि लिएर थुप्रै थुप्रैमा प्रत्यक्ष संलग्न भएको सप्रमाणहरू मिडिया मार्फत चाहिँ आइरहेछन्। आज हुँदा हुँदा चाहिँ सहकारी पीडितले आज आन्दोलन पनि गरिरहेछन् ठाउँ ठाउँमा। त्यो कुरा हुँदै गर्दा नेपाली कांग्रेसले भने यो मुलुकको चाबी लिएर बसेको मान्छे जो सत्तामा छ, गृहमन्त्री छ, उनै सहकारी ठगी छ भने कसरी छानबिन अगाडि बढ्छ? संसदीय छानबिन समिति बन्नुपर्छ, उहाँको नाम किटान गरेरै त्यो एउटा त्यो बन्नुपर्छ र समग्र सहकारीहरू बारेमा पनि छानबिन हुनुपर्छ भनेर यो हामीले माग राखिरहँदा सत्ता पक्षले आलटाल गरिरहेछ, सुनपानी छर्किरहेछ। यसको सप्रमाण के हो भने जब राज्य व्यवस्था सुशासन समितिको बैठक भयो त्यसलाई पनि चाहिँ उहाँलाई सुनपानी छर्काउने काम भयो, आइजिपी उहाँलाई केही प्रमाण छैन भन्ने भयो। र जब प्रतिपक्षले लगातार सदनमा त्यही कुरा उठाइसकेपछि महाधिवक्ताले एउटा चिट क्लिन दियो। यसले के देखाइरहेछ भने सारा यो जति पनि निकायहरू छन् त्यो निकाय चाहिँ सबभन्दा पार्टीका चाहिँ कार्यालय जस्ता भइसके के। नेपाली जनता ठगिया ठगै हुने, खरबौँ अरबौँको सम्पत्ति अपचलन हुने हैन, डुब्ने, त्यसको आवाजलाई बुन्दा चाहिँ अब यो छानबिन समिति नबनाउने, संसदीय छानबिन समिति नबन्दै गर्दा एउटा हाम्रो त्यो माग सदनभित्र नै हामी लडिराखेका छौँ। दोस्रो चाहिँ सङ्गठनको तागतले चाहिँ नेपाली कांग्रेस जनताको लागि न्याय हुनुपर्छ। जति पनि उनले बचतकर्ताको छ बचत, उनको धनराशि त्यो चाहिँ फिर्ता गर्नुपर्छ सरकारले। दोस्रो भनेको यो संलग्न व्यक्ति भनेको चाहिँ गृहमन्त्री हुन् हैन, तिनको पनि छानबिन हुनु पर्यो भन्ने हो संसदीय छानबिन समिति। तेस्रो भनेको नेपालको चाहिँ संसदीय व्यवस्थाभित्र कहिलेकाहीँ अचम्म लाग्छ के गृहमन्त्रीले रोस्टरमा उभिएर बोल्दै गर्दा यस्ता अमर्यादित शब्द बोले, असंसदीय शब्द बोले, त्यो शब्द हिंस्रक भन्छ नेपाली कांग्रेस त्यो भाषामा के, त्यस्ता शब्द बोलेका छन्। यो अमर्यादित र हिंस्रक शब्द बोल्ने गृहमन्त्री हैन, अझै त्यही बाटोमा हिँड्छन् भने त्यसका विरुद्धमा संसदीय मूल्य मान्यता पनि ह्रास भएको छ। यो अभिव्यक्तिलाई पनि हामी घोर निन्दा गर्छौँ। यस्ता व्यक्ति चाहिँ कुर्सीमा बसिरहनु हुँदैन भन्ने पनि हाम्रो मान्यता।
त्यही भएर तपाईँ सडकमा पनि जाँदै हुनुहुन्छ।
हामी सडकमा पनि गइरहेछौँ।
तर तपाईँले यसो भनिरहँदा रोस्टममै पुगेका गृहमन्त्रीले भन्नुभएको थियो मेरो कुनै पनि संलग्नता छैन, तर तपाईँ संलग्नता छ छ भनिराख्नु भएको छ। उहाँले त प्रश्नै भनिसक्नुभयो नि त, मेरो संलग्नता छैन, जीबी राईका कामहरू सबै मैले जिम्मा लिनुपर्छ भन्ने छैन भन्दै हुनुहुन्छ नि त उहाँ।
उहाँ जुटको खेती गरिरहनु भएको छ। जीबी राई कहाँ हुनुहुन्छ उहाँलाई थाहा छ हैन। उहाँ संलग्न भएर प्रमाणसहित उहाँले भरेको फर्मसहितको सारा रेकर्ड चाहिँ सब प्रमाण चाहिँ बाहिर पत्रिकामा तपाईँ आएको देखिरहनु भएको छ नि त हैन।
नेपाली जनताले बोलिरहेछन्, पत्रिकामा आइरहेछ, सुनपानी छर्किरहनु भएको छ। अब उहाँको झुटको केतीलाई कसैले पताउँदैन। र अर्को कुरा के छ भने पछाडि चाहिँ यो जति सरकारले लिङ्गरिङ गरिरहेछ के, यो आधार के छ भने तत्कालको एउटा घटना, कैलाश सिरोराको घटना किन उठायो कांग्रेसले भन्छन् के, त्यो घटना हामीले उठाएको होइन, त्यो अनुसन्धान होस् आफ्नो पाटो, फौजदारी केसमा जानु भएको छ भने अनुसन्धान होला, तर लगातार सत्य तथ्य प्रमाण दिएर जब कान्तिपुरले सहकारी ठगकाण्डमा संलग्न भएका गृहमन्त्री र पेरो फेरोलाई उठाउँदै गयो, त्यही कुरालाई टेकेर नै मिडिया हाउसमै गएर जुन पकडेर लग्यो नि, त्यसलाई पनि हामीले घोर निन्दा गरेका छौँ। यो प्रेस स्वतन्त्रतामाथि र लोकतन्त्रमाथिको प्रहार हो भन्ने कुरालाई पनि हामी जोड्यौँ।
अब तपाईँहरू यसो देखियो कि कान्तिपुरमा कैलाश सिरुवालाई पक्राउ पुर्जी जारी गरिसकेपछि कङ्ग्रेसका नेताहरू किन त्यसरी लर्को लागेर गएको भन्ने प्रश्न उठाइरहेको छ अहिले रासोपा लगायत सत्ता पक्षले।
सत्ता पक्षको काम त त्यो उठाउने हो। नेपाली कांग्रेस लोकतन्त्रको पर्यायवाची हो, हैन? लोकतन्त्रको एउटा फन्डामेन्टल कुरा भनेको प्रेस स्वतन्त्रता हो, हैन? आज त्यो निरङ्कुशताको जन्जिर थियो मुलुकमा, चाहे हामी 46 सालको जनआन्दोलन हो, चाहे 62 63को, हैन? यी सबै आन्दोलनमा जबसम्म पत्रकारको जुन कलम चल्यो नि, त्यो कलमको सँगसँगै हाम्रो आन्दोलन चर्किया थियो र निरङ्कुशताको अन्त्य भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको थियो कि। त्यसै कारणले गर्दा आज प्रहरीको लाठीचार्ज धरपकड भन्दा पनि तागत चाहिँ कलममा हुन्छ कि। जुन प्रक्रिया अपनायो नि हो, त्यसको विरुद्धमा नेपाली कांग्रेस चाहिँ के भयो त, लोकतन्त्रमाथि किन प्रेसमाथि आक्रमण भइरहेछ भनिकन कोही साथीले त्यो भन्नु।
नागरिकता मुद्दामा त समाउनु त पर्यो नि त, फेरि समाउन पाइँदैन।
अब मैले भनिहालेँ, फौजदारी केसमा समाउन पाइन्छ। यी गृहमन्त्रीका आफ्नै दुईटा नागरिकता, दुईटा पासपोर्ट, कृत्य काण्ड त आएकै हो नि।
उहाँहरू त सफाइ तपाईँले दिनुभयो हो नि त फेरि।
त्यसकारण हामीले के भन्छौँ भने अनुसन्धान सघाउनु पर्छ। फौजदारी केस हो, उहाँ अनुसन्धानले के देखाउला, हैन, के आउँछ के हुन्छ भन्ने कुरा त्यो अनुसन्धानको पाटो हो। तर जसरी मिडिया हाउसमै छिरेर जुन उहाँलाई बार्गेनिङ गरेर न्युज लेख्न बन्द गर्छस् भने तँलाई समाउँदैनौँ, होइन नमानेपछि उनले बोलिरहनु भएको छ कैलाशीले छिरेर जुन गरियो नि, यसले गर्दा चाहिँ आज प्रेस स्वतन्त्रतामाथिको हनन भयो। त्यसले गर्दा पनि यसको पनि हामीले घोर भर्सना गरेका छौँ।
अब तपाईँहरू यदि संसदीय समितिमा अहिलेसम्मको कुरा हेर्दा सत्ता पक्षले रविको नाम किटान गर्न राजी छैन, त्यो नउन्जेलसम्म संसद चल्न नदिने?
यो संसदीय समिति बन्नको लागि केही कार्यविधि छन्, हैन? त्यो कार्यविधिमै कुरा मिलेन। हाम्रो माग त यो मुलुकको गृहमन्त्री शान्ति सुरक्षाको चाबी आफै लिने, सहकारी ठगीमा आफै पर्ने, नेपाली जनताको सम्पत्तिहरू अपचलन हुने, उनको पैसा डुब्ने, अनि म मान्दैन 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 भनेर कहीँ हुन्छ? नैतिकता भन्ने कुरा लाग्दैन। आज त्यो मात्रै भएको छ सदनभित्र, संसदभित्र के भइरहेछ भनेपछि अमर्यादित मात्रै भइरहेको छैन। त्यहाँ पनि सबभन्दा ठुलो दल नेपाली कांग्रेस, प्रतिपक्ष जब सरकार एकाङ्की हुन्छ भने त प्रतिपक्षले त औलो ठडाउँछ नि। त्यहाँमाथि पनि प्रतिपक्ष उभिरहेको बेलामा प्रधानमन्त्रीले विश्वासको मत लिने, प्रतिपक्षले सवाल जवाल गरिरहेको बेलामा पेलेर सदन चलाउने, हैन? रोस्टम घेर्न जाँदा मर्यादा पालकले धरपकड गर्ने, ढक्काढक्की गर्ने। आज जुन देखा परिरहेको छ नि, यसले के देखाइरहेको छ? राम्रो कुराको सङ्केत छैन कि। संसदीय मूल्य मान्यता मर्यादा चाहिँ हराउँदै गएको छ कि।
अब तपाईँहरू पहिलो दल भन्नुहुन्छ, तर संसदमा हेर्नुहोस् त, ओलीले, एमाले अध्यक्ष ओलीले अब प्रतिपक्षलाई संसदमा बोल्न दिइने छैन भनिसकेपछि तपाईँहरूले बोल्नै पाउनु भएन। आज त प्रतिपक्ष हेर्नुहोस् त कहाँ पुग्यो, हामी बोल्न पाएनौँ भनेर बाहिर आएर बोल्नुपर्ने अवस्था आयो।
त्यही त म भन्दैछु, यो मुलुकमा अर्को अधिनायकवाद जन्मिँदैछ कि, यो मुलुकमा सर्वसत्तावाद जन्मिँदैछ, यो मुलुकमा जनताको बोली बन्द गर्ने कुरा हुँदैछ। जनताका प्रतिनिधि भनेका मान्य हुन्, तिनको बोली बन्द हुन्छ भने एउटा लडाइँ हामी संसदीय सर्वोच्चताको लागि सदनभित्रै खेल्छौँ, दोस्रो लडाइँ चाहिँ नेपाली जनताको पक्षमा हामी सडकमा पनि हुन्छौँ कि। हेर्दै जानुहोस् न, कत्रा कत्रा यो मुलुकमा राजा सकिए, निरङ्कुश पञ्चायत सकियो, कोहीसँग कांग्रेस डराएन। एक कदम हामी कहिले अगाडि भयौँ, एक कदम पछाडि भयौँ, तर विचार नमिल्ने शक्तिलाई पनि हामी सँगसँगै लिएर हिँडेर आजको परिवर्तनको सम्वादमा हामी उभिएको हो कि। त्यसकारणले कसैले नेपाली कांग्रेसलाई हेर्ने दृष्टिकोण चुनौती सत्ताको, सत्ता त हामीले यसै पाएको हो नि त, सत्ता नपुग्या कांग्रेस हो त। सत्ता भन्दा पनि सत्ताको चरम दुरुपयोग हेर्दै जानुहोस् न, चरम दुरुपयोग गरेको छ।
तर अहिले देखिँदैछ त्यही तपाईँ।
त्यसका नेपाली जनतालाई हामी आँखा खुलिरहेको छ। सहकारी पीडित पनि आन्दोलनमा छन्, उनको एउटा पाटो होला। त्यसको लागि नेपाली कांग्रेस प्रतिपक्ष दल सदन र सडक त्यो बाटो पनि हामी तताउँदैछौँ।
अब सहकारीको छानबिन गर्नु पर्यो त, ल सबै सहकारीको छानबिन गरौँ भन्नु पर्यो नि त। तपाईँ त दुई चारवटा सहकारीको नाम लिएर रविकै नाम जो सत्ता ढाल्नका लागि कङ्ग्रेसले खेल खेलिरहेको छ भनेर सबैले भनिरहेका छन्, आरोप तपाईँहरूलाई त्यो छ।
यो सत्ता ढाल्ने खेल पनि होइन, हैन? हामीले भनिरहेछौँ जो मुलुकको गृहमन्त्री छ, दुई चारवटा सहकारी मैले किन नाम लिनु पर्यो, त्यो सहकारीमा उहाँको प्रत्यक्ष संलग्न भएको प्रमाण आएको छ भने एउटा उहाँलाई किटान गरे नै छानबिन हुनुपर्छ, सत्ताको कुर्सीमा बसिरहन। अर्को चाहिँ समग्र रूपमा पनि नेपाली जनता ठगिएका छन् के, खरबौँ खरबौँको ठग भएको छ नि त, हैन? त्यो पनि छानबिन हुनुपर्छ भन्ने हामी पक्षमा।
अब तपाईँ सरकारमा हुँदा प्रश्न अहिले उठ्छ, तपाईँ सरकारमा हुँदा सहकारीको नारा किन लगाउनु भएन भन्दैछन्। यदि संसदमा सुन्नुभयो नि, गृहमन्त्रीलाई
तपाईँले सुन्नु भएन? तपाईँले सुन्नु भएन? गृहमन्त्री त्यो कुरा छोड्नुहोस्। जब हामी सत्तामा थियौँ, जब गृहमन्त्रीको नाम आयो, नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकले सहकारी काण्डमा छानबिन हुनुपर्छ भन्यौँ। सदन मार्फत महामन्त्रीज्यू सांसद गगन थापाले बोल्नुभयो, राज्य व्यवस्था समितिमा यो कुरा उठ्यो, हामीले बोलेनौँ।
तर सरकारमा तपाईँ हुनुहुन्थ्यो, समाउन सक्नु भएन नि त, समाउन सक्नुभयो?
सरकार त सरकार के थियो? हाम्रो एकलौटी सरकार थियो, हामी थियौँ गृहमन्त्री, हामीले त आवाज उठाइदियौँ, हामीले प्रधानमन्त्रीलाई भनिरहेको थियौँ, गृहमन्त्री तत्कालीन गृहमन्त्रीलाई भनेको थियौँ यो काण्डलाई अगाडि बढाउनुपर्छ, छानबिन हुनुपर्छ हामी भन्दै थियौँ।
प्रधानमन्त्रीले मान्नु भएन।
त्यही बेला सरकारको खेल बदलियो। त्यसकारण सरकारलाई खेल बदल्नको लागि, सरकार ढाल्नको लागि भन्दा पनि हाम्रो निरन्तर आवाज हो। चाहे सत्तामा हुँदा पनि हामीले यो कुरा बोल्यौँ, प्रतिपक्षमा हुँदा पनि हामी यो कुरा बोल्छौँ।
अनि प्रधानमन्त्रीको अफर गरे भन्दै उहाँ रवि हिँडिराख्नु भएको छ। कङ्ग्रेसले प्रधानमन्त्री दिँदा चाहिँ केही नहुने, तर मैले गृहमन्त्री खाँदा यो कोकाल मचाउने भन्दै हुनुहुन्थ्यो उहाँले।
अब उहाँले के भन्नुहुन्छ भन्ने कुरामा जुन बेला उहाँ गृहमन्त्रीको बार्गेनिङ गरिरहनु भएको थियो नि, स्टोनबाजी गरिरहनु भएको थियो के, त्यो गर्दै गर्दा चाहिँ उहाँले जुन यो शब्द बोल्नु भएको थियो, त्यही बेला पनि नेपाली कांग्रेसले आफ्नो कार्य सम्पादनको बैठक थियो, त्यो बैठकबाट खण्डन गरिसकेका छ कि हामीले कसैलाई पनि प्रधानमन्त्रीको अफर गरेका छैनौँ भन्ने कुराको बोलेको सत्य हो कि रविले बोले सत्य हो? काङ्ग्रेसले बोले सत्य होला नि त आधिकारिक कुरा। त्यस कारणले उहाँले के बोल्नुहुन्छ के बोल्नु हुँदैन, उहाँले जसरी राष्ट्रको सूचना बेच्ने भन्नुभएको छ नि, अनेक अनेक कुरा उठाउनु भएको छ नि, यो भन्न पाइन्छ?
सभापतिलाई जानकारी दिनुहोस् भन्दै हुनुहुन्थ्यो।
हामीले भनिरहेका छौँ, देखाइदिनु पर्यो राष्ट्रको सूचना बेच्ने को हो, बोल्न पाइन्छ? त्यस कारणले छानबिन समिति प्रत्येक जसलाई आरोप लगाउनु भएको छ संसदीय छानबिन समिति बनोस्, जसका फाइल खोल्नुहुन्छ फाइल खोल्नुहोस्, तर संसदीय छानबिन समिति सहकारी काण्डमा, ठगी काण्डमा, यो प्रकरणमा गृहमन्त्री संलग्न भएको प्रमाण आएको छ भने यो संसदीय छानबिन समिति एउटा उहाँको लागि पनि बन्नुपर्छ, समग्रको लागि पनि बन्नुपर्छ। यो बटम लाइन।
अब त्यसो भए गृहमन्त्रीको किटा नहुन्जेलसम्म संसद चल्दैन।
संसद हामी अवरोधमा छौँ। आज पनि त नीति तथा कार्यक्रम पास गर्ने दिन थियो, जबसम्म यो आज यो चाहिँ कार्यदलको बैठक भन्ने फेरि त्यही कुरा लिएर आउने जुन सुनकाण्ड घट्यो त्यसबेला हामीले पनि संसदीय छानबिन समिति के का लागि भन्यौँ। केही दिन एमाले लामो सदन अवरुद्ध गर्यो, अन्तिममा संसदीय छानबिन समिति त बन्यो नि त। बन्दै गर्दा ठुला ठुला हाम्रा पूर्व सभामुख, पूर्व उपराष्ट्रपति जस्ता मान्छे संलग्न भएको प्रतिवेदन आयो। त्यस कारणले गर्दा चाहिँ त्यस्तै सँगसँगै फेरि यो बजेटको लिकेजहरू भयो भनिकन पनि बजेटको फुटेजहरूको लागि पनि त्यस बेला पनि तत्कालीन अर्थमन्त्री संलग्न छन् भनेर एमाले दोष लगाएपछि संसदीय छानबिन समिति बनाएको थियो, छानबिन समितिले केही पाएन। त्यस कारणले एउटा संलग्नता छ कि छैन, छैन, उहाँ क्लिन चिट पाइसक्नुभयो, मैले गरेकै छैन भन्दा डर के को लागि हो?
के को लागि यो ढाकछोप हो? के को लागि यो प्रमाणपत्र हो?
त्यो के को लागि गरिराख्नु भएको छ?
हो, हाम्रो त जनताको लागि हो। उहाँहरू किन भागिरहनु भएको छ भनेपछि उहाँ दोषी हुनुहुन्छ, काण्ड घटेकै छ, जीबी राईलाई उहाँले लुकाउनै भएको छ, उहाँ संलग्न हुनै भएको छ।
उहाँले त आकाशमा भयो भने पातालमा भयो भने ल्याउँछु भन्दै हुनुहुन्थ्यो।
अब उहाँका कुरा सुनेर भन्ने मान्छे अब धेरै मान्छेले बुझिसके, जानिसके, हैन? यो कुरालाई धेरै लिङ्गरिङ गर्नुभयो भने यो सडक कहाँ पुग्छ, हैन? जनता कहाँ ओर्लिन्छन्, यो बेग्लै कुरा हो। तर यसको छिनोफानो चाहिँ संसदीय छानबिन समिति चाहिँ संसदभित्र हाम्रो माग हो। प्रतिपक्षलाई उपेक्षा गरेर, पाखा लगाएर, जबरजस्त गरेर, हैन, पुरा मार्शल ल लगाएर, वरिपरि घेराउ गरेर, त्यो पारित गरेर बजेट पनि फेरि यस्तै घेराउ गरिकन अध्यादेशबाट ल्याउन खोजेको छ भने देश चलाउने यस्तो खोजेको छ भने कोही सही आउँदैन।
तपाईँलाई घेराउ गरेर संसद चल्यो, अनि बजेट त आउनु पर्यो नि, प्रतिपक्षी जिम्मेवार बन्नु पर्दैन।
बजेट आउनुपर्छ, पहिला यो संसदीय छानबिन समितिको माग पनि त पुरा हुनु पर्यो नि,
संवैधानिक व्यवस्था छ जेठ 15 गते बजेट ल्याउनलाई।
आउनुपर्छ। संवैधानिक व्यवस्था छ, प्रतिपक्षले माग उठाएको पनि योभन्दा अघिल्लो अधिवेशनमा पनि उठाओ, अहिले बजेट अधिवेशन आइसक्यो। सरकार लिङ्गरिङ गर्ने, घुमाइरहने, जे जे मन लाग्छ बोल्दै रहने, गाली गलौज गर्दै रहने, माननीयको अपमान र मानहानि गर्दै रहने अनि त्यही व्यक्तिमाथि चढिरहने, यो हुन सक्दैन।
अब के गर्नुहुन्छ त? सडकमा आएर सरकार डराउला जस्तो लाग्छ तपाईँहरूलाई?
सरकार डराउने भन्दा पनि अहिलेको लडाइँ चाहिँ के छ भने सहकारी ठगी काण्ड त एउटा भइ नै हाल्यो, त्यसको बाहेक नै हाम्रो के छ भने अहिले चाहिँ यो सदनभित्रको जुन सर्वसत्तावाद देखियो नि, हैन, दम्म देखियो नि त, यसले त लोकतन्त्र र संसदीय व्यवस्थालाई नै खतरा बनाइसक्यो के। यो अलोकतान्त्रिक चरित्र, अमर्यादित शब्द, अशिष्ट शब्द, अभद्र शब्द, जे बोले पनि हुने, जे गरे पनि हुने भन्न जुन दम्म प्रदर्शन भइरहेछ नि, यो चरित्र र संस्कारको विरुद्ध, संस्कारित देखाइरहेछ नि, त्यसको विरुद्धको पनि हाम्रो लडाइँ हो। दोस्रो लडाइँ के छ भने यत्रो सहकारी ठगी काण्डमा, हैन, यत्रो अपचलन भएको छ, खरबौँ अरबौँको नेपाली जनताले सानो सानो बचत गरेर राखेको पैसा डुबिया छ, हैन। यसलाई सहकारी ठगी काण्डलाई विरुद्धमा नेपाली जनतालाई न्याय दिने कि सहकारी ठगी काण्डलाई यस्तै रुमालले ढोकचोप गरिकन मिलोमेतोमा चाहिँ जनतालाई चाहिँ न्याय नदिने भन्ने पक्षमा पनि अहिलेको लडाइँ छ कि।
अब सहकारी
दुईटा कित्तामा मुलुक विभाजित भइसक्यो के। त्यस कारणले अहिलेको लडाइँ चाहिँ जीवन दिने कि मृत्यु दिने भन्यो। जीवन भनेको उनको न्याय हो, मृत्यु भनेको जे मनलाई बोक्ने, सदन अवरुद्ध गर्ने, अर्कै बाटोबाट सदन चलाउने बाटोमा गयो भने त्यसपछि तपाईँहरू म छलफल गरौँ।
अनि कङ्ग्रेसको आन्दोलनमा को आउँछ भन्नुहोस् त यति बेला?
तपाईँ आन्दोलन 13 गते छ नि त, अहिले तपाईँले किन अपव्याख्या गर्नु पर्यो? को आउँछ भनेर किन व्याख्या गर्नु पर्यो?
संसदमा एउटा व्यक्तिका लागि अनि
काङ्ग्रेसले एउटा आह्वान गरेको छ, आह्वान एउटा व्यक्ति छोड्नुहोस् न, व्यक्ति होइन, गृहमन्त्री व्यक्ति हुन्छ। सरकार जनताको हुनु पर्दैन, जनताको अभिभावक बन्नु पर्दैन, सरकारले जे गर्दा पनि हुन्छ, यही हो लोकतन्त्र, यो त होइन नि त। त्यस कारणले गर्दा को आउँछन् को आउँदैनन् यसै भन्थे।
उनीहरूले व्यक्ति केन्द्रित भनिरहेछन् नि त, व्यक्ति केन्द्रित समिति बन्दैन।
त्यस कारणले गर्दा तपाईँले मैले अगाडि भनिसकेँ, जब चाहिँ हामी यो शासन विरोधी निरङ्कुशता विरोधी आन्दोलन गर्दा काङ्ग्रेस सडकमा एक्लै थियो नि त, हैन? त्यसपछि सबै शक्तिहरू आए, आज सबैले बुझ्दैछन्, सबैले भन्दैछन्, हैन? जो अपचलन गरेको छ, यो ठगी प्रकरणमा मुछिया छ, त्यसलाई राख्नु हुँदैन भनेर त चारैतर्फबाट चाहिँ कुरा आइरहेछ नि त, भनिरहेछन् नि त। यो कुराको लागि पनि हो। अर्को कुरा मैले उठाइरहेको कुरा मैले अस्ति केन्द्र समितिको बैठकमा पनि उठाएँ, म केही जिल्लाको यात्राबाट फर्किँदै पनि मैले के उठाएको छु भने गिरिबन्धु टी स्टेट, हैन? आज अदालतले के भन्यो भने नीतिगत भ्रष्टाचार भन्यो कि भने यसमा संलग्न को को हुन् त? तत्कालीन सरकार भनेर पनि त अब सबै मिडियामा पनि आइसक्यो, अदालतको पनि आइसक्यो, हैन? ओली सरकारको पालेमा, हैन, मनमोहन अधिकारी लगायत अन्य प्रधानमन्त्रीको पनि आछ। भनेपछि यो नीतिगत भएको भ्रष्टाचार बारेमा उजागर हुँदै गर्दा यसमा संलग्नलाई कानुनको दायरामा ल्याउनु पर्छ कि पर्दैन?
ओली त कङ्ग्रेसलाई देखाउँदै हुनुहुन्छ,
यो सम्पत्ति ओलीजीले देखाएर के गर्ने? हाम्रो सभापतिजीले भनिसक्नुभयो, ओलीले देखाएर त हुन्न नि।
70 रोपनी जग्गा कङ्ग्रेसले बेचेको हो।
सर्वोच्चमा अदालतले गरेको निर्णयको प्रमाणसहित आइसके पछाडि आज तपाईँ हेर्नुहोस्, सेतो पार्टी लगायत सबैले सम्पादकीय जम्मैले लेखिरहेछन् के। त्यस कारणले प्रमाणकै चुक्दैन के। प्रमाण भनेको सत्य हो, सत्य।
कङ्ग्रेसलाई किन आरोप लाउनु भयो त त्यति भन्दा भन्दै?
उहाँको त यस्तै हो तरिका। ओलीजीले के भन्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराको के धेरै टिप्पणी गर्ने हो। म त हामी भुक्तभोगी हौँ। जब चाहिँ प्रतिनिधि सभा भङ्ग गर्ने कोही संविधानमा लेखेको थियो, दुई दुईचोटि भङ्ग गर्दा मुलुक कहाँ गयो? मुलुकको राजनीति त एउटा वे आउट भइसकेको थियो, संविधान राइट बाटोमा थिएन। राइट ट्र्याकमा ल्याउनको लागि मैले विचार नमिल्ने शक्तिसँग पनि हामीसँग हिँड्यौँ, निर्वाचनमा पनि हामी सँगै गयौँ। गठबन्धन अहिले टुट्यो होला होइन, तर पनि नेपाली कांग्रेसले मुलुकको परिस्थितिसँग जहिले पनि हामी कहिले एक कदम अगाडि देखेका छौँ, कहिले एक कदम पछाडि बसेका छौँ के। यसको मतलब यो होइन कि कांग्रेस मुख दर्शक हुन्छ, कांग्रेस चुप लाग्छ, कांग्रेस डराएको छ, कांग्रेस सक्दैन, कांग्रेस आन्दोलन गर्न सक्दैन भन्ने कुरा होइन नि त। एउटा सिम्बोलिक हामी लडाइँ लड्दैछौँ कि। एउटा लडाइँ नेपाली कांग्रेस ठुलो दल सदनभित्र लडिरहेछ, अर्को सङ्गठनभित्र चाहिँ हाम्रो पीडितहरूको पक्षमा हाम्रो आवाज बुलन्द रह्यो।
अब गृहमन्त्रीको पक्षमा यसरी दह्रो रूपमा एमाले अध्यक्ष ओली किन लाग्नु भएको छ जस्तो लाग्छ कङ्ग्रेसलाई?
सोध्नुहोस् न ओलीलाई, केपी ओलीलाई लिएर सोध्नुहोस्, प्रधानमन्त्री प्रचण्डलाई सोध्नुहोस्, गृहमन्त्रीलाई सोध्नुहोस्।
कङ्ग्रेसप्रति आक्रामक हुनुहुन्छ उहाँ।
जनताले त सोधिरहेछ नि त, छर्लङ्ग घाम जस्तै छ नि, यसलाई प्रश्न गर्नुपर्ने छ। अब चाहिँ एमाले पनि सहकारी ठगी काण्डको पक्षमा, ठगीको संरक्षणमा उत्रिने, यो केही होइन भन्ने, यसमा कुरा गर्नु ठिक छैन भन्ने। तपाईँ देखिरहनु भएको छ ओलीले के भन्नुभयो, कैलाश सिरोलालाई चाहिँ कराएर कांग्रेसले केही हुन्न, अब 3 दिनमा छुट्टै हुनुहुन्छ भन्ने। यो मतलब के हो भनेपछि उहाँले के भन्नुहुन्छ के गर्नु हुँदैन भन्दा पनि, यो टिक्का टिप्पणी भन्दा पनि यथार्थ परक भएर उहाँले पनि सोच्नुहोस् हैन। सबैले राजनीति नेपाली जनताको लागि गर्छन् हैन, नेपाली जनता रोइरहेका छन्, उनको सम्पत्ति फसिरहेको छ, पैसा डुबिरहेको छ, अपचलन भएको छ भनेपछि अब प्रधानमन्त्री पनि सोच्नुपर्छ र केपी ओलीले पनि सोच्नुपर्छ।
अब संसदमा तपाईहरूले सत्ता पक्षका सांसदहरूलाई बोल्न दिनु भएन र जनताका अन्य आगलागी लगायतका मुद्दाहरू संसदमा उठेनन् भन्ने आवाज पनि उठ्यो। तपाईँहरूले संसदलाई बन्धकै बनाउने हो त?
हामीले के बन्धक बनाउने हो? तपाईँ यो बेला जब जुन बेला हामी चाहिँ प्रतिपक्षमा थियौँ, छोटै समयको लागि सत्ता पक्ष भयौँ होइन, 6 महिना संसद बन्द गरिदिनु भयो, हामीले बोल्नै पर्न थियो। हामीले त त्यो गरिरहेको छैनौँ नि त। हामीले त जनताको आवाजलाई एउटा संसदीय छानबिन समिति, यो त हरेक सरकारको भएको बेलामा त्यस्ता काण्ड घटेका छन् भने जहिले पनि बन्ने प्रक्रिया हो नि त। हामीले नयाँ माग माग्या हो, नयाँ कुरा गरे हो कांग्रेसले?
तर व्यक्ति केन्द्रित बनाएको छैन भन्छन् के?
हामीले के सदनका रेलिङ तोड्या हो, कुर्सी भाँच्या हो, 58 दिन अवरोध गरे हो, 6-6 महिना अवरोध गरे हो, मान्छे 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 उठिकन अरिङ्गाल सहित सभामुखलाई जाइ लाग्न गएको हो। हामीले शिष्ट भाषामा भनेका छौँ, हामी जनताको पक्षमा उभिएका छौँ, हामीलाई बोल्न दिनुहोस् भने हो। अनि सबैले मिलोमितो गर्ने, प्रधानमन्त्रीदेखि केपी ओलीदेखि सभामुखदेखि सबै मिल्दै गइकन संसदको मूल्य र मान्यता र सर्वोच्चताको हनन गर्ने कसलाई अधिकार छ? संसदीय व्यवस्थामा जहिले पनि प्रतिपक्ष सदन चाहिँ प्रतिपक्षको हुन्छ, सत्ता सरकारको हुन्छ कि योबाट हामी डगमगाउँदैनौँ।
अब अचम्म हुँदो रहेछ के अस्तिसम्म गृहमन्त्रीले मलाई बोल्न देऊ, मलाई बोल्न देऊ भन्दै हुनुहुन्थ्यो, आज कङ्ग्रेसले मलाई हामीलाई बोल्न दिइएन भन्दैछ।
अहिले बोल्ने भन्दा पनि तपाईँले देखिरहनु भएको छ, गृहमन्त्रीले बोल्न पाएन, लोकतन्त्रवादी कांग्रेसले हामीलाई रोक्यो भने हामीले रोक्या होइन कि। हाम्रो भनाइ के थियो भने गृहमन्त्रीले बोल्नुहुन्छ होइन, संसदीय छानबिन समिति पनि सँगसँगै बन्नु पर्यो, त्यसपछि ठुलो दल नेपाली कांग्रेसले बोल्न पाउनु पर्यो भने हो नि त। र बोल्न दिँदा त उहाँले के बोल्नुभयो? यो मुलुकको मन्त्रीले, मन्त्री भनेको त जनताको पक्षमा अझ प्रतिपक्षलाई होच्याउँदा भन्दा पनि तपाईँको सुझाव र सल्लाहले यो समिति बन्नुपर्छ, म मार्ग प्रशस्त गर्छु, तपाईँको उठाएको कुराले मलाई तागत र ऊर्जा बलेको छ, मलाई अवसर र मौका हो भन्ने कि त्यहाँ गएर जथाभावी गाली गलोच गर्दै पाँडे गाली गरेर आउने हो।
तपाईँहरूलाई त धेरै आरोप लाउनु भयो नि त।
त्यस कारणले गर्दा चाहिँ उहाँको आरोप, उहाँले बोलेका बोली, अशिष्ट व्यवहार, यो आधुनिक 21औं शताब्दीमा पनि हिंस्रक प्रवृत्ति जुन छ नि, उहाँको त्यो भनाइले देखा परेको छ। त्यसलाई प्रुभ गर्नुहोस्। हामीले भनेका छौँ, हामी डराएका छैनौँ। हरेक व्यक्ति व्यक्तिको लागि महामन्त्रीले त मेरा सबै नै संसदीय छानबिन समिति बनाएर कटघरामा ल्याउनुहोस् भनेका छौँ। हामी डराएका छैनौँ। त्यस कारण त्यसको जवाब दिनुपर्छ कि पर्दैन? त्यही गृहमन्त्रीलाई राखिरहने, निकास दिनुपर्छ सदनभित्र। निकास नदिएर यत्तिकै टुलु टुलु सुनपानी छर्किएर हामी टिकिरहन्छौँ भने दिवा सपना देख्नु भएको छ भने यो स्वीकार्य छैन।
अब 46 पछिको छानबिन गर्छु भन्दै हुनुहुन्छ उहाँ, कांग्रेस तयार छ?
तयार छ, सबै काण्डको फाइल खोल्नुहुन्छ भने खोल्नुहोस्, तर तपाईँको यो सहकारी काण्ड बारेमा पनि छानबिन हुनुपर्छ। त्यो हामीलाई त कुनै फाइल खोल्दा मतलबै छैन। नेपाली कांग्रेसको कतिपय तपाईँले भन्नुहुन्छ कतिपय नेताहरू पर्नु पनि भयो केसमा, जेल पनि जानुभयो, हाम्रै सरकार थियो, हामी बचाउन लागेनौँ नि त। सबै कुरा सत्ता ठुलो होइन के, हामी चाहिँ जनताका जनप्रतिनिधिले जनता के मारमा छन् त? आज समस्या छ नि त, थुप्रै समस्याले पिरियोलिएको छ, महँगी चरम छ, कालोबजारी छ, खानै नसक्ने अवस्था छ, आज चाहिँ वन डढौले डढेको छ, धनधनको क्षति भएको छ, घरको आगलगी भएको छ, सत्ता चाहिँ सरकार सत्ताको रापमा छ, जनता आगोको तापमा छ के। अब छिट्टै बर्खा लाग्नेवाला छ, बर्खा लाग्दा बित्तिकै फेरि कुनै तयारी छैन, पहाडमा पहिरो जान्छ, मधेसमा बाढी आउँछ, त्यसलाई रोक्नलाई पनि केही आधार छैन। अब बर्खा लाग्दा बित्तिकै किसानले फेरि बिउ र मल पाउँदैनन्, समर्थन मूल्य त्यस पछाडि पाउँदैनन्, त्यो पनि समस्या छ। त मुलुकभित्र आज यति विकरालको समस्या छ, आज युवा जनशक्ति ब्रेन ड्रेन भइरहेछ। नेपालमा अहिले हेर्दै गर्दा मान्छेलाई निराशा छ, राजनीतिक वितृष्णा छ, स्थिरता छैन, आज पनि दल रस्साकसीमा छन्। हामीले त भनिरहेका छौँ यो संविधानको जुन निर्वाचन प्रणाली छ, यो प्रणालीलाई टेकेर हामी निर्वाचनमा गयौँ भने यसले कसैको बहुमत हुन दिँदैन, फेरि सत्ताको रस्साकसी हुन्छ हैन। पहिलो संहिताको निर्वाचन पनि महागठबन्धन बन्यो, त्यही अवस्था भयो। आज पनि हामी गठबन्धन गरेर निर्वाचनमा गयौँ, फेरि त्यही अवस्था भयो। आज तीन तीन चोटि चार चार चोटि प्रधानमन्त्रीले विश्वासको मत लिन्छन्, जनता कहाँ छन् कि? गम्भीर र जिम्मेवार हामी बन्ने कि नबन्ने भन्ने प्रश्नको लडाइँ पनि अहिले हो।
अब तपाईँ विभिन्न जिल्लामा पुगेर आए भन्नुभयो, गठबन्धन गर्दा माओवादीलाई मत हालेका कङ्ग्रेसले के भन्छन् अहिले?
अहिले त गाली गर्छन्। म मधेसको 8 जिल्ला पनि घुमेर आएँ, त्यसपछि बागमतीको पहाड र कोशी प्रदेशको केही जिल्ला 8 जिल्ला घुमेर भर्खर 2 दिन भयो म फर्किएको, मिटिङको लागि पार्टीले घोषणा गरेपछि म फर्किएको। सबैले के भन्छन् भने पछाडि नेपाली कांग्रेसले जुन हामीले निर्वाचन अगाडि चाहिँ कहिले पनि गठबन्धन गर्नु हुँदैन, कुनै पनि दलले आफ्नो निर्वाचन चिन्हमा भोट हाल्न पाउनु नै पर्छ। जब हामी गठबन्धन गऱ्यौँ, गठबन्धनले के दियो? गठबन्धनले त जनतालाई धोका दियो, धोकेबाज बन्यो, बेमानी दियो। नेपाली जनतालाई भोट हाल्न हालेका जनता पनि आज रिसाइरहेछन् कि। त्यस कारणले सङ्गठनभित्र नेपाली कांग्रेस हामी इलाममा हारे हमला, समानुपातिक मत मात्रै राखे हमला, तर हामी खुसी छौँ के। सत्ता ठुलो कुरो होइन, सत्ता धेरैचोटि नेपाली जनताले काङ्ग्रेसलाई पुऱ्याए के, तर पनि आज आफ्नै तागत, शक्ति, राष्ट्रियता, लोकतन्त्र र समाजवादको मूल्यमा टेकेर अबको आर्थिक क्रान्तिको मेय चाहिँ कांग्रेस बनाउनु पर्छ। काङ्ग्रेसले सम्मानित जनता र समुन्नत मुलुक बनाउने अभियानमा जुट्नुपर्छ। तपाईँहरूले गरेको यो महाभुल हो, गल्ती हो, यो लेसनबाट सिक्नुहोस् भनेर हामीलाई गाली गरेको छ।
गाली गर्छन् जनता,
गाली यो टुटेको उनलाई ठिकै लागेको छ,
गठबन्धन टुटेको ठिक छ, तर केन्द्रमा नेताहरूलाई फेरि पश्चाताप छ नि त।
ठिक छ भने खुसी छ। पश्चाताप छैन, पश्चाताप यो मानेमा छ जुन जनतालाई साँची राखेर हैन हामीले सोच्यौँ संविधान यस्तै छ, अहिलेको निर्वाचन प्रणालीले बहुमत हुन दिएको छैन, सरकार जनताप्रति जवाबदेही नभए पनि जवाबदेही बनाउँदै यसलाई 5 वर्ष लगेर स्थिरता दिएर जनताको जनसवाल र जनजीविका र समृद्धिसँग जोड्नुपर्छ भनेर पनि हामीले गठबन्धन गर्यौँ। आज तिनले धोकेबाज मात्रै गरिरहेछैनन् के, सहकारी ठगी काण्ड र अनेक काण्डहरूमा जे जे गाली गलोच गर्दा पनि प्रधानमन्त्री दुधको साँची बिरालो भएको छन्। यसले गर्दा चाहिँ नेपाली काङ्ग्रेसले एउटा दुःख लाग्नु बेग्लै पाटो हो हैन, तर नेपाली कांग्रेस सत्ता नपाएर छटपटाएर पानी बिनाको माछा भइकन यो कुरा उठाइरहेछ भनेर झुटको केतिर बिउ छर्दैछन् नि, त्यो पर्दा चाहिँ अब भागिसकेको छ कि जनताले बुझिसकेका छ।
अब 13 गतिको आन्दोलन कस्तो हुन्छ?
अब 13 गतेको हाम्रो नेपाली कांग्रेसकै केन्द्र समितिले निर्णयले गरेको कुरा हो यो। यो काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा जिल्लाले संयुक्त गरिरहेछन्।
तीन जिल्लाको
तर पनि यसमा सबै नेताहरूको उपस्थिति रहन्छ, जिल्लाले आयोजना गर्छन्। हामीले अहिले सदनभित्र उठाइरहेको कुरा र पेरिफेरी नेपाली जनताको समस्यालाई मुखरित गरेका छौँ। यो पछाडिको आन्दोलन पछाडि बिस्तारै बिस्तारै हामी फेरि कुन कुन जिल्लालाई फोकस गर्ने हैन, कुन कुन सहकारी ठगी काण्डमा जनता धेरै प्रतापित छन् हैन, त्यसलाई स्वरूप परिवर्तन गरेर बिस्तारै बिस्तारै हामीले प्रदेश प्रदेशमा जानेछ र प्रदेशबाट पछि हामी जिल्ला जिल्ला सबै निकायमा हामी लैजानेछौँ। अहिले चाहिँ फर्स्ट चरणको चाहिँ तिनवटा जिल्लाको यो विरोध प्रदर्शनी र चाहिँ सङ्घर्षका कार्यक्रम हुन्।
शान्तिपूर्ण हुन्छ आन्दोलन?
एकदम शान्तिपूर्ण हुन्छ। हामी प्रदर्शनी मार्ग भृकुटी मण्डपमा रहन्छौँ। हामी पुरा नारो जरुस लाएर परिक्रमा गर्ने छैन, हामी डम्म त्यहीँ बस्छौँ। यथार्थ जुन कुरा हामीले उठाइरहेका छौँ जनताको पक्षमा, जनताको बोली, जनताको आवाजलाई बुलन्द पार्छौँ।
र्याली हुँदैन,
हुँदैन,
जनताले दुःख पाउँदैन।
पाउँदैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ कङ्ग्रेसको आन्दोलन र संसद अवरुद्धमा भइरहेका गतिविधिका विषयमा केन्द्रित भएर हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर डिला संगौला। अहिलेलाई वार रुम यति नै, बिदा दिनुहोस्, नमस्कार।